4 दिने भ्रमणका लागि प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान गरिसकेका छन्। विगतमा प्रधानमन्त्री, राष्ट्रपति लगायतका देशका मुख्य तहका व्यक्तिहरूको विदेश भ्रमण हुँदा विमानस्थलमा भिभिआइपी र भिआइपीको भिड हुने गर्थ्यो। तर हालै संशोधन भएको अति विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधिका कारण सोमबार भने विमानस्थलमा भिआइपीको लर्को देखिएन। ओलीलाई विदाई गर्नका लागि उपप्रधानमन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक र प्रधान सेनापति अशोक राज सिग्देल उपस्थित थिए। भिभिआइपीको लाइन नहुनुको कारण राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले विदेश भ्रमणमा जाँदा र आउँदा वा विदाई वा स्वागतमा विमानस्थलमा भिड हुने गर्दा नागरिकहरूले शास्ति खेप्नु परेको भन्दै विगतमा यसको चर्को आलोचना हुने गरेको थियो। यसरी आलोचना भएपछि गृह मन्त्रालयले अति विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि संशोधन गर्दै राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमणमा आउजाउ गर्दा स्वागत वा विदाईमा जानुपर्ने पदाधिकारी तोकिएपछि भिआइपीहरूको सङ्ख्यामा कम भएको हो। प्रधानमन्त्रीको कार्यतालिका। चीनका प्रधानमन्त्री ली छाङको मैत्रीपूर्ण निमन्त्रणामा चीन गएका ओली चीनमा 20 गतेसम्म रहनेछन्। भ्रमणका क्रममा उनले चीनका राष्ट्रपति सी जिनपिङसँग बेजिङमा भेटवार्ता गर्नेछन्। त्यसैगरी चीनका प्रधानमन्त्री ली छाङसँगको भेटवार्ता गरी द्विपक्षीय आपसी सहितका विविध विषयमा कुराकानी गर्ने र चीनको जनकाङ्ग्रेसको स्थायी समितिका अध्यक्ष झाओ लेजीकोसँग समेत भेट गर्नेछन्। त्यसैगरी ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने, बेजिङ स्थित नेपाली राजदूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य सङ्घको आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्नेछन्। प्रधानमन्त्रीको भ्रमण टोलीमा को को छन्? प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण टोली सङ्ख्या 87 छ। भ्रमणमा सरकारी भन्दा पनि निजी क्षेत्रको सङ्ख्या ठूलो छ। 39 जना सरकारी टोली र 48 जना निजी क्षेत्रका छन्। भ्रमण टोलीको प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसद, प्रतिपक्ष दलका नेता लगायतका रहेका छन्।